हाय, म साहित्यकार, मोडेल, मोटिभेसनल स्पिकर, तपाईहरुको साथी विश्वास बडु तपाईहरुलाई हार्दिक स्वागत गर्दछु। आज पनि एउटा अर्को भिडियो लिएर आइरहेको छु। जुन यो भिडियो आज विश्वभरिको समस्या दिन प्रतिदिन बढ्दै गइरहेको छ। जुन समस्या, यो समस्या नेपालमा पनि विकराल रूपले बढ्दै गइरहेको छ। यो विषयमा सन्देश फैलाउन सक्यो भने थोरै भए पनि राहत पुग्नेछ भनेर यो भिडियो आज बनाउँदैछु। यो समस्या WHO को अनुसार प्रति वर्ष 9 देखि 10 लाख मान्छेले आत्महत्या गरिरहेका छन् विश्वभरि। प्रति 40 सेकेन्डमा एकजनाले आत्महत्या गरिरहेको छ। भनेको छ कि 2020 देखि त अनुमान लगाएको छ लगभग 20 सेकेन्डमा झर्नेछ, त्यो 40बाट 20 सेकेन्डमा झर्नेछ। नेपालमा पनि यो समस्या दिन प्रतिदिन विकराल रूपले बढ्दै गइरहेको छ। तथ्याङ्क अनुसार नेपाल विश्वको आत्महत्या गर्ने देशमध्ये 7औं नम्बरमा पर्छ भने नेपालमा प्रतिदिन 14 जनाले आत्महत्या गरिरहेका छन्। 74-75 को नेपालमा आत्महत्या गर्नेको तथ्याङ्क हेर्ने हो भने पछाडि 5346 जनाले आत्महत्या गरेका छन्। किन आखिर यो आत्महत्या यसरी दिन प्रतिदिन बढ्दैछ? किन मान्छेहरू आत्महत्या गर्न प्रयास गर्छन् र आत्महत्या गर्छन्? यो समस्या कसरी समाधान हुन सक्छ? आखिर आत्महत्या के के कारणले गर्छ त मान्छे? आत्महत्या गर्ने कारण हो एउटा मायामा धोका पाए, प्रेममा धोका पाए, प्रेममा बिछोड भयो, श्रीमान श्रीमतीको घरमा झगडा भयो, घर परिवारमा मेलमिलाप छैन, यस कारणले आत्महत्या गरिरहेका छन् मान्छेहरू। गर्लफ्रेन्ड बोयफ्रेन्डले छोड्यो भन्दैमा आत्महत्या गर्नुपर्छ? त्योभन्दा राम्री पाइने भएर त्यसले छोडेको। भगवानले जे गर्छन् राम्रोको लागि गर्छन्। तपाई हाम्रो जीवनमा जे हुन्छ राम्रोको लागि हुन्छ। त्यो भएर त्यो छोडेर जाने मान्छे भन्दा राम्रो मान्छे जीवनमा आउनेवाला छ, त्यस कारणले त्यो मान्छे छोडेर जाँदैछ। यसरी सम्झिनुहोस्, जो आफ्नो हुन्छ त्यो कहिल्यै छोडेर जाँदैन, जो छोड्छ त्यो कहिल्यै आफ्नो हुन सक्दैन। त्योभन्दा कस्ता राम्री राम्री पाइन्छन्, त्योभन्दा कस्तो राम्रो राम्रो पाइन्छन्। बरु त्यो छोडेर जाने, त्यो घात गर्ने, त्यो धोका गर्नेको अगाडि, त्यो धोका दिनेको अगाडि त एक दिन म यस्तो मान्छे बन्छु, एक दिन यस्तो नामी र दामी मान्छे बन्छु, एक दिन म चिल्लो कारमा आउँछु, त्यति बेला तेरै अगाडि म कारमा मजाले पछाडि बच्चाहरू खेलिरहेका हुनेछन्, छेउको सिटमा बुढी हुनेछ, म ड्राइभिङ गर्दै आइरहेको हुनेछु र तैँले देख्नेछिस् त्यति बेला फर्केर हेर्नेछस् मलाई, आज कास योलाई धोका नदिएको भए, यसबाट नछुटेको भए यो चिल्लो कारको सिटमा म हुने थियो भन्ने, योलाई तडपाउने दिन, पछुताउने दिन ल्याउँछु भनेर बरु त्यो ऊर्जा बनेर, त्यो ऊर्जा आफूभित्र हालेर पोजिटिभ सकारात्मक सोच, एउटा सकारात्मक इगो लिएर अगाडि बढ्ने हो। आत्महत्या केटीले छोडेर गयो भन्दैमा, केटाले छोडेर गयो भन्दैमा जीवन सकिँदैन। त्योभन्दा राम्री आउँछ, त्योभन्दा राम्रो आउँछ, त्यस कारणले छोडेर गयो। Love is a not a life, love is only part of life। माया जीवनको एउटा पार्ट मात्र सम्झेर लभ रहेको अवस्थामा धेरै मुखले म तिमी बिना मर्छु, I need you दिनुहोस्, गफ दिनुपर्छ। सँग हुँदाखेरि रिलेसनमा छँदासम्म मस्त गफ दिनुहोस्, ए म त बिना बाँच्नै सक्दैन, तिमी बिना मेरो जीवन अधुरो छ, मुखले दिनुहोस्। तर मनबाट चाहिँ तिमी गए पनि don't worry, तिमी भन्दा राम्रो पाउँछु होला भनेर मनमा सोचिराख्ने, मुखले चाहिँ धेरै माया दिनुपर्छ। कसैको भरोसा हुँदैन, कोही पनि कति बेला छोडेर जान्छ। मुखले माया गर्ने, मनभित्र चाहिँ यो बिना पनि बाँच्न सक्छु भन्ने मनमा भावना लिने। गर्लफ्रेन्डले छोडेर गयो, don't worry, त्योभन्दा राम्री पाउनुहुन्छ। बोयफ्रेन्डले छोडेर गयो, don't worry, त्योभन्दा राम्रो पाउनुहुन्छ। त्यो बारेमा त्यो सम्झेर, त्यो धोकालाई सम्झेर, त्यो बिछोडलाई सम्झेर कहिले पनि बिर्सेर आत्महत्या नगर्नु होला। अब लोग्ने स्वास्नी घर परिवारमा झगडा हुन्छ, मेलमिलाप हुँदैन, आत्महत्या गर्नै पर्छ। लोग्ने स्वास्नीमा मेलमिलाप हुँदैन, किन आत्महत्या गर्ने? डिभोर्स दिन सकिन्छ नि, छुट्टिएर अलग बस्न सकिन्छ नि, मजाले छुट्टिएर बस्नुहोस्, अलग नौलो जीवन सुरुवात गर्नुहोस्। श्रीमान श्रीमती बिछोड भयो भन्दैमा आत्महत्या गर्नु पर्दैन। अब अर्को आत्महत्या गर्ने कारण, ऋण पर्यो, बिजनेस माइनसमा गयो भनेर आत्महत्या गर्छन्। धेरै ऋणमा छु, बिजनेस माइनसमा गयो भनेर आत्महत्या गर्छन्। बिजनेस माइनसमा जाँदैमा, ऋणमा पर्दैमा आत्महत्या गर्नुपर्छ भन्ने छ? भोलि पनि त्यो ऋण तिर्न सकिन्छ। तपाईहरुलाई थाहा छ, अमिताभ बच्चन 300 करोड लोनमा थिए, 300 करोड ऋणमा थिए, 300 करोड माइनस गएका थिए। फेरि पनि उनी 300 करोडबाट माथि उठेर आज त्यति धन सम्पत्ति कमाएका छन्, त्यस्तो नाम इज्जत कमाइरहेका छन्, त्यस्तो फेम बनाएका छन्। ऋण परियो, माइनसमा गयो भन्दैमा आत्महत्या कहिल्यै पनि गर्नु हुँदैन। तपाईँ आज ऋणमा पर्नुभयो, माइनसमा जानुभयो, तपाईँ धेरै लोनमा हुनुहुन्छ, तपाईँको बिजनेस खराब स्थितिमा छ, एक दिन तपाईँलाई त्योभन्दा धेरै पैसा दिन र त्योभन्दा धेरै बिजनेस अगाडि बढाउनको लागि तपाईँलाई भगवान्ले त्यो परिस्थिति सिर्जना गरेको हो। भगवान्लाई धन्यवाद दिनुहोस्, मलाई समस्या दिनुभयो, मलाई ऋणमा पार्नुभयो, तपाईँलाई धन्यवाद छ भगवान, अब म योभन्दा अझ धेरै पैसा कमाउँछु, त्यो ऋण चुक्ता गर्छु, योभन्दा अझ राम्रो किसिमले बिजनेस चलाउँछु भनेर भगवान्लाई धन्यवाद दिनुहोला। हर समस्याको समाधान छ। अब ऋण पर्यो भन्दैमा मर्ने त? आजको दिनमा मलाई 40,97,213 रुपियाँ ऋण छ, के मैले मर्नु अब? कदापि होइन। ऋण तिर्न सकिन्छ, दिन नलागोस्, ऋण लागे केही फरक पर्दैन। ऋणले बरु जिन्दगीलाई अझै परिवर्तन गर्छ, अझै माथि माथि लान्छ। अर्को आत्महत्या गर्ने कारण, शारीरिक रूपमा कुनै घटना घट्यो, शारीरिक रूपमा अशक्त भइयो, शारीरिक रूपमा अशक्त छ मान्छे, अब केही गर्न सकिँदैन, मेरो त हात भाँच्यो, खुट्टा भाँच्यो, यो भयो त्यो भयो। संसारमा शारीरिक रूपमा अशक्त हुनेहरूले संसार हल्लाएका छन्, विश्वको इतिहासमा नाम लेखेका छन्। रुजवेल्ट प्यारालाइसिस थिए, उनी अमेरिकाका राष्ट्रपति बने। बिथोभिन बच्चैदेखि आँखा देख्दैन थिए, उनी प्रसिद्ध महान सङ्गीतकार बने। हेलन केलर बच्चैदेखि जन्मजात बोल्न सक्दिनथिन्, कान सुन्दिनथिन्, आँखा देख्दैनथिन्, तर उनी महान प्रख्यात लेखिका बनिन्। झमक कुमारी घिमिरे, जसको शरीरको कुनै अङ्ग चल्दैन, मात्र खुट्टाको दुईटा औँला चल्छ, त्यो दुईटा औँलाले लेखेर मदन पुरस्कार प्राप्त गरिन्। तपाईँहरू पनि जे पनि गर्न सक्नुहुन्छ। शारीरिक रूपमा कारणवश अशक्त हुनुभयो या जन्मजात नै तपाईँको क्षमता अशक्त रूपमा छ भने पनि कहिले पनि हरेस नखानुहोला, आत्महत्या गर्ने नसोच्नुहोला, मनमा दिमागमा ल्याउँदै नल्याउनुहोला। अर्को आत्महत्या गर्नुको कारण, मान्छेहरू असफल भए, कुनै कामहरूबाट असफल भए, फेल भए भने पछाडि आत्महत्या गर्छन्। कदापि नगर्नुहोला। असफलता नै सफलताको पहिलो सिँढी हो। असफलता पाउनु भनेको जीवनमा सफलताको लागि तपाईँ योग्य हुनुभयो भन्ने कुरा प्रमाणित हुन्छ। कहिल्यै पनि असफल भयो भनेर टेन्सन नलिनुहोला, आत्महत्याको बारेमा नसोच्नुहोला, आत्महत्या नगर्नुहोला। असफल भएका अब्राहम लिङ्कन जो अमेरिकाका राष्ट्रपति बने, उनी जीवनमा कयौँचोटि असफल भएका थिए, उनको हिस्ट्री हेर्नुहोस्। ज्याकमा जो एसियाका धनी हुन्, चीनका ज्याकमा, अहिले उनका इन्टरभ्यूहरू सुन्नुहोला, उनको हिस्ट्री पढ्नुहोला, उनी कयौँचोटि असफल भएका छन्, आज विश्व प्रसिद्ध एसियाका धनी बनेका छन्। असफल भयो भन्दैमा कहिले पनि हरेस नखानुहोला, आत्महत्याको बारेमा नसोच्नुहोला। आत्महत्या गर्ने अर्को कारण आफ्नो सपना पुरा भएन भनेर, आफूले सोचेको कुरा गर्न पाइन भनेर, आफूले सोचेको कुरा गर्न पाइन, पुरा भएन। अघि पनि भने, जे हुन्छ राम्रोको लागि हुन्छ। भगवान्ले तपाईँलाई तपाईँ जुन कुरा चाहनुहुन्छ त्यो कुरा कहिले दिनुहुन्न। तपाईँको लागि जे कुरा उपयुक्त छ, तपाईँको लागि जे कुरा ठिक छ, भगवान्ले त्यही कुरा तपाईँलाई दिनुहुन्छ। आफ्नो सोचेको चिज गर्न सक्नु भएन, पाउन सक्नु भएन, आफूले सोचेको कुरा प्राप्त गर्न सक्नु भएन, तपाईँको इच्छा कुनै बन्ने थियो, तपाईँ कुनै बन्नुभयो। किनभने एउटा इच्छा राखेर, एउटा चाहना राखेर तपाईँ त्यो पुरा गर्न सक्नु भएन, don't worry. जीवनको एउटा ढोका बन्द भयो भनेपछि सयौँ ढोका खुल्छन्, मात्र तपाईँ त्यो बन्द ढोका होइन, खुला ढोकाप्रति ढकढक्याउनु होला। हाम्रै देशका जो विश्वका धनीहरूमध्ये नेपालको नम्बर 1 धनी हुन् विनोद चौधरी। विनोद चौधरी कुनै बेला सिए चार्टर्ड एकाउन्ट पढ्न चाहन्थे, तर उनी चार्टर्ड एकाउन्ट भएनन्। आज नेपालको पहिलो धनी बने। सिए चार्टर्ड एकाउन्ट 45 जना भन्दा बढीलाई चौधरी ग्रुपमा उनले सिएलाई जब दिएका छन्। आफ्नो सपना पुरा भएन, आफूले गर्न चाहेको चिज पुरा भएन भनेर कहिले पनि निराश नहुनुहोला। अब मेरो इक्जाम्पल दिन्छु म। नेपाल आर्मी बन्न चाहन्थेँ कुनै बेला। आर्मी बन्ने मेरो धेरै ठुलो धोको थियो, सपना थियो। आर्मी भएन त के भयो? मैले कयौँचोटि 3, 4, 5 चोटि ट्राई पनि गरेँ, तर म असफल भएँ। आज म साहित्यकार, मोटिभेसनल स्पिकर बनेको छु। त्यसैले भगवान्ले जे दिन्छन् तपाईँलाई त्यो राम्रो कुरा दिन्छन्, जुन तपाईँले चाहनुहुन्छ त्यो होइन कि तपाईँलाई जुन राम्रो हुन्छ त्यो कुरा दिन्छन्। त्यसैले आफ्नो सोचेको कुरा पुरा भएन, सोचेको चिज पाएन भनेर कहिल्यै पनि आत्महत्याको लागि नसोच्नुहोला। 84 योनिमा मानव चोला एकपल्ट मात्र पाइन्छ। यो जीवन यति सुन्दर छ, यो जीवन भगवानको उपहार हो जुन हामीलाई मिलेको छ।
तपाईहरू योलाई त्यत्तिकै विश्राम दिने, त्यत्तिकै इन्ड गर्ने, योलाई त्यत्तिकै सिद्ध्याउने कहिले पनि मनमा नल्याउनु होला। आखिरमा आत्महत्या होइन मान्छे, शरीर हत्या गर्छ, आत्मा त कहिले पनि मर्दैन। आत्मा त तपाई मरेर गए पनि, तपाईको शरीर सडेर जलेर गए पनि तपाईको आत्मा कहिले पनि मर्दैन। जुन मान्छे आत्महत्या गरेर मर्छ, गरुड पुराणमा भनिएको छ, आत्महत्या गरेर मर्ने मान्छे कहिले पनि अर्को जुनी पाउँदैन। फेरि त्यो गर्भमा जान्छ, कुनै माध्यम कुनै आत्मा कसैको गर्भमा जान्छ, त्यस पछाडि फेरि ऊ जन्म लिन्छ, फेरि यसै धरतीमा भट्किरहन्छ, न त स्वर्गलोक जान्छ न त नर्कलोक जान्छ, बीचमा प्रेत बनेर भट्किरहेको हुन्छ। आत्महत्या कहिले नगर्नुहोला। यो मानव जीवन सुन्दर छ। यो मानव जीवनलाई एकचोटि पोजिटिभ वेबाट सुन्दर नजरबाट हेरेर हेर्नुहोस्। यो भन्दा राम्रो कुनै चिज पनि छैन संसारमा। कुनै आमा बुवाले आफ्नो सन्तान जन्माउने दुईटै श्रीमान श्रीमतीले निर्णय लिइसके पछाडि जब सम्भोग भयो, करोडौं शुक्रकीटहरूमा भागाभाग दौडा दौड सङ्घर्ष गर्दा गर्दै तपाई त्यसपछि तपाईको बच्चाको रूपमा धारण भएर तपाई गर्भमा पुग्नुभयो। त्यस कारणले तपाई बच्चा बनेर यो संसारमा जन्मिनुभयो। तपाई करोडौं शुक्रकीटहरूमध्ये सबभन्दा अगाडि पुगेर यो संसारमा मानव चोला लिएर आउनुभएको। सङ्घर्षको लागि कहिले नडराउनु होला। जीवनको अर्को नाउँ नै सङ्घर्ष हो। सङ्घर्ष त हाम्रो मानव चोला लिनुभन्दा पहिले, जब गर्भाशयमा बस्नुभन्दा पहिले शुक्रकीटमा सङ्घर्ष गर्नु परेको थियो भने पछाडि अब यो धरतीमा आएपछि त सङ्घर्ष गर्नै पर्छ हामीले। यो संसारमा तपाई एकचोटि आफ्नो गोल सेट गरेर हेर्नुहोस्, मिसन भिजन बनाएर हेर्नुहोस्, एकचोटि ठुलो सपना देखेर हेर्नुहोस्। जब तपाई ठुलो सपना देख्नुहुन्छ, जब तपाईका गोलहरू हुन्छन्, जब तपाईका जीवनमा ठुलो बङ्गला, ठुलो व्यापार, नाम दाम, धन सम्पत्ति, चिल्लो गाडी, जब तपाई सपना देख्नुहुन्छ, जब तपाईलाई ती कुराको प्राप्तिको लागि चाहना हुन्छ, ती ठुला सपनाले तपाईलाई यताउति भड्कन दिँदैन, मात्र सपनाप्रति आकर्षण गर्छ र तपाई त्यसको लागि जानुहुन्छ। त्यो भएर पहिला ठुलो सपना देख्नुहोस्, त्यसपछि ध्यान र योग। मैले योभन्दा पहिले ध्यान र योगको बारेमा पनि बनाएको छु भिडियो, त्यहाँ डिस्क्रिप्सनमा र आइकनमा म तपाईहरूलाई त्यो भिडियो राखिदिनेछु, हेर्नुहोला। ध्यान र योग अनिवार्य छ अहिलेको युगमा। ध्यान र योग बिना जीवनमा न त सफल हुन सकिन्छ, न त खुसी हुन सकिन्छ, न त जीवनमा जीवन सोचे जसरी अगाडि बढ्न सक्छ। तनाव उत्पन्न हुन्छ, टेन्सन आउँछ, मानसिक तनाव आइसके पछाडि मान्छे डिप्रेसनमा जान्छ, डिप्रेसनमा गइसके पछाडि मान्छे आत्महत्याको लागि सोध्छ। मात्र आत्महत्याबाट बच्ने, जीवनमा सफल बन्ने, सक्सेस बन्ने एउटा उपाय ध्यान र योग हो। नियमित गर्नुहोला, धेरै नभए पनि 10-20 मिनट गर्नुहोला। सधैँ सकारात्मक सोच्नुहोला। संसारमा जुनै पनि ताल्चा छैन जसको साँचो नहोस्। प्रत्येक समस्याका समाधानहरू छन्। तपाईका जीवनमा जे पनि समस्या आउँछन् सबलाई सहर्ष हाँसेर स्वीकार गर्नुहोला। जीवनलाई एकचोटि तपाई गहिरिएर सोच्नुहोस् त, तपाईका आमा बुवाका सपना, तपाईका छोराछोरीका सपना, तपाईका घर परिवार समाजका सपना कति अपेक्षा राखेका छन् तपाईप्रति, तपाईको समाजले कति जिम्मेवारी छ, तपाईको देशप्रति कतिको जिम्मेवारी छ, देशप्रति सम्झिनुहोला। आफ्नो आमा बुवा, घर परिवार, छोरा छोरी, श्रीमती, उहाँहरूको मुहार एकचोटि सम्झिनुहोला। कति दुःख गरेर तपाईहरूलाई हुर्काउनु भयो, बढाउनु भयो, यो संसारमा पढाइ लेखाउनु भयो। आज तपाई आत्महत्याको बारेमा सोच्नुहुन्छ? कदापि नसोच्नुहोला। यो कुरा आत्महत्याको बारेमा सोच्ने मान्छे त कायर मान्छे मात्र हो। एउटा स्वावलम्बी मान्छेले त जीवनलाई आफूले सोचे चाहे जस्तो बनाउँछ। प्रत्येक बिहानीको सुरुवात गौतम बुद्धका वाणीसँग सुरु गर्नुहोस्, हनुमान चालिसाबाट सुरु गर्नुहोस्, भजन आरतीबाट सुरु गर्नुहोस्, मोटिभेट भिडियोबाट सुरु गर्नुहोस्, सकारात्मक सोचबाट सुरु गर्नुहोस्। दिउँसोको खाना Warren Buffett, Vinod Chaudhary, Bill Gates, Mukesh Ambani यिनीहरूको जीवनी, यिनीहरूको अटोबायोग्राफी, यिनीहरूका जीवनका भोगाइहरूसँग दिउँसोको खाना खानुहोस् र साँझको बिदाई गर्नुभन्दा पहिले मार्क जुकरबर्ग, स्टिभ जब्स यिनीहरूको जीवनीबाट साँझको बिदाई गर्नुहोस्। जीवनमा कहिले पनि आत्महत्याको सोच तपाईँको मनमा पलाउने छैन। तपाईँहरूको साथी विश्वास बडु अर्को भिडियोमा भेट्नेछ। अहिलेलाई बिदा हुन्छु। हस् त, नमस्ते।